समाचारको कहिल्यै खडेरी पर्दैन, काण्डमाथि काण्डहरू भइ नै रहन्छ।
त्यही त भने, बजारमा एउटा काण्ड नसिद्धिएकै अर्को काण्ड ल्याउँछन्।
काण्ड चाहिँ आइरहन्छ, नभए अब तपाईँहरूलाई गाह्रो छैन भिडियो बनाउनलाई। काण्ड चाहिँ ढन ढन आइरहन्छ। आज मेरो आयो।
हजुरको र धमलाको बिचमा पनि मैले एउटा भिडियो बनाउने निर्णय गरेको दिदी।
म त तँलाई थुक्छु के तँ जस्तो।
किन, के भयो फेरि?
मेरो नाम बेचेर पैसा नकमा के?
गजब बेइज्जती है।
तिमीहरूको आफ्नै स्वास्नीलाई लगेर कमा पैसा।
होइन, सुन्नु न, ऋषि त मलाई हजुरको को नि?
मासले खाँदैन। मेरो हुन नसकेको।
अनि हजुरको बोयफ्रेन्ड चाहिँ को नि?
म।
हजुर त उहाँको एक्स हो नि।
होइन।
किन होइन? हजुरले त उहाँलाई धोका दिनुभएको छ नि।
एलिजालाई डिभोर्स दिन्छु, त्यो गर्छु भनेर भन्नुभयो, तर उहाँले मलाई
चुतिया बनाउनु भयो होइन त?
तर उहाँले मलाई कस्तरी, म उहाँलाई एकदम माया गर्ने मान्छे हो।
हजुरले मात्रै माया गरेर हुन्छ? उहाँले पनि त गर्नु पर्यो तपाईँलाई माया। र एकचोटि सोध्नु त खोइ तपाईँले माया गर्नुहुन्छ कि नै भनेर।
नै आउँदैन।
हरेक नेता, हरेक पत्रकार, भनाउँदाहरू सबैजना बोका नै हुन्छ।
ऋषि धमला पनि बोका हो।
हो त अनि उहाँलाई चाहिँ बढी सेक्स चाहिने हेर्नुहोस् है, एकदमै बढी सेक्स चाहिने।
बोका।
काजु खानुहुन्थ्यो नि त दाइले, त्यही भएर होला नि त।
काजु खान्छु।
हजुरले गर्दा बजारमा त काजुको भाउ बढ्यो नि।
पसल मैले राखेँ भने चाहिँ व्यापार चाहिँ कडा हुन्छ होला है। मलाई काजुको पसल चाहिँ।
गिरिजा प्रसाद कोइरालाले मलाई काजु खान सिकाउनु।
उहाँले काजु खान सिकाउनु भयो, अहिले आएर शर्मिला वाइबालाई सेक्स गर्नलाई रहेछ होइन?
गरेको कुरा देखाउनु पर्यो नि।
सेक्स गरेको भिडियो रहेछ क्या?
के भुत्रको सेक्स भिडियो छ? त्यही गाईलाई गएर सेक्स गरेको भिडियो छ होला तेरो, बुझिस् नि? हाम्रो भिडियो के छ तँसँग?
सेक्स गरेको ओरेको त्यो तपाईँको चुसाको त्यस्तो भिडियो पो रहेछ त।
मासले
रहेछ नि, तपाईँले त्यो धुर्मुसे कोटो लगाएर मजाले सेक्स गर्नु भएको छ नि त। धुर्मुसे कोटो
बाहिर चाहिँ टक्क कोट सुट अनि भित्र चाहिँ धुर्मुसे कोटो लगाएर चाहिँ यो चाहिँ भएन के दाइ?
अब यस्तो कुरा तपाईँ मसँग नगर्नुहोस्।
थुक्कमा चिक्नेहरू।
दाइ सुन्नु न, ऋषि धमलाले धुर्मुसे कोटो लगाएर गरेको भिडियो त आइसक्यो नि त बजारमा।
हेरौँ त।
कहाँ हेर्न मिल्छ? ऋषि दाइको उहाँ बेइज्जत भइसके। बरु के भन्न चाहनुहुन्छ उहाँको बारेमा दुई शब्द बोलिदिनु न।
Shame on you motherfucker.
गजब बेइज्जती है।
के छ?
लिटल बुद्धलाई त चिल छ।
नाम भन्नुहोस् तपाईँ।
This is लिल बुद्ध आतंककारी।
तपाईँ अपराधी हो?
हो।
नराटोस् है।
रियल ग्याङ्स्टरहरूलाई हेर अब
त्यस्तो अहमता नदेखाउनु।
बुक पढाएको छ दादागिरीको बारेमा।
कति पढ्नुभयो तपाईँ?
तेरो दाइ करोडपतिले अहिलेसम्म 12 मात्रै पढाएको छ।
कङ्ग्रेचुलेसन।
ल बालेन दाइ पनि आउनुभयो, स्वागत छ दाइ।
अब ढिला नगरी सुरु
अनि दाइ के हो, तपाईँ त सिंहदरबारमा आगो लगाइदिन्छु भनेर खुबै धम्की दिनुभएको छ अरे, तपाईँलाई पनि सागर दाइको भूत चढै के हो?
अलिअलि
आगो लगाइदिए आगो लाएर सुरु गर्दै नेपाल बनाउने काम
दुई चार दिन पर्खी कान्छा।
गर्ने नै हो त्यो।
हो दाइ, काम चाहिँ गरेर देखाउनै पर्छ है, ऱ्याप मात्रै हानेर कामै हुँदैन भनिरहेछन् यहाँ।
ऱ्याप मात्र ऱ्याङ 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 ऱ्याप मात्र गरेर
त्यसो नभन्नु न, होला नि केही न केही त।
तोर्पे मेयरहरू आएर यहाँ हुनेवाला के छ?
बाजे।
यस बालन साथी नमस्कार छ तपाईँलाई।
हेलो नमस्ते।
त देशमा सही चाहिँ मेयर भएर आएको छस्, प्रधानमन्त्री भएर आएको छस् भने भोलि ग्यासको भाउ 800 मा ल्या त ल हेरौँ तेरो बाउको तागत छ कि छैन साला। ल भोलि भाउ घटा, भोलि
ग्यासको भाउ बालेन दाइले घटाएपछि घट्ने हो र? के भयो के तिमीलाई?
तान्दा तान्दा ह्याङ भएर
गाँजा मात्र खाएर गिदी पुरै सुकाए।
अझै यो चाहिँ गाँजा के हो, कस्तो हो, यसको बारेमा दुई चार शब्द भनिदिनु न।
गाँजा भनेको एउटा यस्तो चिज हो जो सामान्य बच्चालाई पनि प्रयोग गर्न सकिन्छ।
के हो र? बच्चालाई खुवाउँदा चाहिँ के फाइदा हुँदो रहेछ?
दुई मुन्टा टिपेर गाँजा त्यो हलुवामा पकाएर खान्थ्यो, धेरै रोइरा बच्चा छ भने त्यो सुत्या सुतै हुन्छ।
कस्तो कुरा गरे, गाँजाको नसा लागेपछि सुत्दैन त अनि बच्चा? बच्चा रोयो भनेर अनि गाँजा खुवाइदिने त अनि के भने त्यस्तो? अनि बालेन दाइ के भन्न चाहनुहुन्छ तपाईँ गाँजाको बारेमा?
विड खाएकै छैन भनेपछि मलाई थाहा छैन।
चुरोट एउटा ल्याउ त।
चुरोट एउटा ल्याउ त।
लाडो खा
के भन्छ यो, यसको त गर्दैन।
ओ बाबाजी के गरेर
भएर यसो आँखाको एक्सर्साइज गर्नु।
आँखाको होइन, तपाईँले चाहिँ अर्कै कुराको चाहिँ एक्सर्साइज गर्न लाग्नु भएको थियो के? ऋषि धमलाले थाहा पाएपछि साँच्चीकै तपाईँको लाइफ ड्यामेज होला नि, फेरि यस्तो कुराहरू गर्नु हुँदैन।
कङ्ग्रेचुलेसन।
बाबाजी हजुरले चाहिँ गीत त सुन्नुहुन्छ होला नि?
गीत सब सुन्छु, ऱ्यापदेखि लिएर हेभी।
कुन ऱ्याप सुन्नु भएको छ?
यसको छम्मा भन्ने सुने।
त्यो ऱ्याप हो र? बाबाजी तपाईँले बालेन शाहलाई के भनेर चिन्नुहुन्छ?
बालेन शाहलाई त मैले अहिलेसम्म मेयर भनेर चिने।
मेयर मात्रै हो र? बालेन दाइ त ऱ्यापर पनि हो नि।
विकल्पविहीन विदेशी ब्यान्ड बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी।
यो तोर्पेले के गीत गायो होला?
This is rap.
यस्ता ऱ्याप स्याप मलाई मन पर्दैन।
मन नपरे न मलाई बाल
आफ्नो नेपाली ट्रेडिसनलमा जानु पर्यो क्या।
I respect my culture. तर म्युजिकको हिसाबले के we are hip hop के।
त्यो हाम्रो ट्रेडिसनलमा पर्ने हो। नेपाली पहिचानमा आउन, म जस्तो भएर पहिचानमा आउन, म जस्तो भएर पहिचानमा आउन।
Baby, you're wrong. And what you sacrifice.
तैँले चाहिँ के हो त? नेपाली पारामा गर्नु पर्यो भनेर इङ्ग्लिस गाना गाउनु।
त्यही त, नेपाली भएर नेपाली लोकगीत गाउनुपर्छ, नेपाली आधुनिक गीत गाउनुपर्छ भन्नुहुन्छ, अनि तपाईँले आफूले इङ्ग्लिस गीत गाउनुहुन्छ।
यता ऱ्याप गाउनु त म योभन्दा चार खण्ड गाइदिन्छु।
चक्लेटको पेपर ऱ्याप कि के कस्तो?
बाबाजी देखाइदिनु त कस्तो ऱ्याप हो।
बालेन शाह फ्लप खान्छ फेरि।
एउटा सानो ऱ्याप हानिदिनु न दाइ।
हल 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 you Balen.
तपाईँ आफ्नो ऱ्याप चाहिँ गाउनुहोस् न।
यता हेर बालेन, अब तिमी आयो, मलाई केही आशा खोल्यो।
के गाउनु भएको तपाईँ?
त्यस्तो पनि ऱ्याप हुन्छ? सक्नुहुन्छ भने अङ्ग्रेजीमा हान्नु त ल।
के बोले भाइ? भनेको छ भने कतिले नबुझ्नु होला होइन। Fry money you make the fry friend भनेको चाहिँ तपाईँ बनाउनु साथी।
कुछ भी।
उत्पादन गर्नु धेरै वर्डहरू जान्छ होइन।